चार्ज हुन्छ कि हुँदैन तपाईँलाई टेस्ट पनि देखाउँछु है त, टेस्ट गरेर पनि देखाउँछु है त है, ट्राई गरेर भनौँ न। अब यो चाहिँ अब तपाईँको मोबाइललाई कतिको यो गर्ने भन्ने स्ट्यान्ड जस्तै रहेछ है, यो देखिराख्नु यत्तिकै राखेपछि चार्ज हुन्छ होला मेबी है। ढ्याङ ट्याङ ऊ देख्नुभयो चार्ज भयो है, बल्यो नि, ए चार्ज भइरहेको है। सिनबाट सामानहरू अर्डर गर्नुहुन्छ जो कोहीले पनि र आउँछ फ्रीमा है। अब कसैले कति पर्सेन्ट डिस्काउन्टमा कसैले गर्यो अनि जति सेयर गर्यो भन्दा पनि साथीहरूलाई सेयर गरेपछि त्यो साथीहरूले त्यो लिङ्क्स ओपन गरेर अनि उहाँहरूले पनि अरूलाई सेयर गरिदिनु भयो भने चाहिँ आफूले 6वटा आइटमहरू ढ्याङ ट्याङ फ्रीको माल, यो वायरलेस मोबाइल चार्जर है, मोबाइल चार्जर यहाँ घडी पनि देखिराख्नु भएको छ, यो घडी नि चार्ज हुन्छ, वायरलेस चार्ज हो। अनि यहाँ तल एयरपोर्टहरू देख्नु भएको छ, यो पनि चार्ज हुन्छ। एक नम्बरमा यो पनि फ्रीमा मगाएको है त, एक नम्बरमा। दोस्रो नम्बरमा रहर गरेको पुछार सुकेको भन्छ, हल्का भिडियोहरू गर्नु चाहिँ मनपर्छ तर लाज लाग्छ बनाउन पनि खासै। हेलो साथीहरू, सेवा सेमुना एन्ड दर्शन नमस्ते, welcome and welcome back my Lobi Maila vlog. र आजको यस भ्लगमा चाहिँ म तपाईँलाई एउटा सानो अनबक्सिङको भिडियो लिएर आएको छु। हुन त तपाईँहरूले मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ भिडियो के सम्बन्धी छ भनेर है। अलिक लामै समयपछि सानो भिडियो लिएर आएको छु है त। ओके साथीहरू, म अनबक्स गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ अहिले जापानमा चाहिँ अहिले चाहिँ अब अरू देशमा पनि छ होला, म्याक्सिमम् देशहरूमा छ होला सायद, मलाई थाहा छैन होइन। तर यो जापानमा चाहिँ म्याक्सिमम् अहिले यो तेमु सिनबाट सामानहरू अर्डर गर्नुहुन्छ जो कोहीले पनि र आउँछ फ्रीमा है। अब कसैले कति पर्सेन्ट डिस्काउन्टमा कसैले फ्रीमा मगाउँछ है। यो चाहिँ एउटा के अस्ति एउटा क्याम्पेन भनौँ न, एउटा क्याम्पेन चलिरहेको थियो होइन, एउटा यो तेमु एप्समा। अनि त्यसमा चाहिँ साथीहरूलाई सेयर गर्नुपर्ने थियो त्यो लिङ्क्स, जति सेयर गर्यो अनि जति सेयर गर्यो भन्दा पनि साथीहरूलाई सेयर गरेपछि त्यो साथीहरूले त्यो लिङ्क्स ओपन गरेर अनि उहाँहरूले पनि अरूलाई सेयर गरिदिनु भयो भने चाहिँ आफूले 6वटा आइटमहरू चाहिँ रोज्न पाउँथ्यो, तिनीहरूले दिएको 6वटा आइटमहरू रोज्न पाउँथ्यो र त्यो चाहिँ फुल्ली एक रुपियाँ बिना अर्डर गर्नु मिल्छ है त। र मैले पनि सोही अनुसार ट्राई गरेँ। फर्स्ट टाइम मैले पनि सामान मगाएको छु, आइपुगेको छ। र यो सामानहरू चाहिँ म अनबक्सिङ गर्छु। अनबक्सिङ गर्नुभन्दा अगाडि 6वटा सामानहरू के के छ म तपाईँहरूलाई देखाउन गइरहेको छु, कृपया हेरेर साथ दिनुहोला। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने, नयाँ त सबै नयाँ हुनुहुन्छ, भर्खरै हो स्टार्ट गरेको मेरो भ्लग जर्नी, भिडियो पनि त्यति हाल्न पाइरहेको छुइनँ। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला है त। ओके, 6वटा सामान मगाएको है। 6वटा सामान मगाएकोमा एक नम्बरमा ढ्याङ ट्याङ फ्रीको माल, यो वायरलेस मोबाइल चार्जर है, मोबाइल चार्जर यहाँ घडी पनि देखिराख्नु भएको छ, यो घडी नि चार्ज हुन्छ, वायरलेस चार्ज हो। अनि यहाँ तल एयरपोर्टहरू देख्नु भएको छ, यो पनि चार्ज हुन्छ। एक नम्बरमा यो पनि फ्रीमा मगाएको है त, एक नम्बरमा। दोस्रो नम्बरमा रहर गरेको पुछार सुकेको भन्छ, हल्का भिडियोहरू गर्नु चाहिँ मनपर्छ तर लाज लाग्छ बनाउन पनि खासै त्यति पारा आउँदैन, त्यही पनि मान्छेको रहर न हो होइन। र अर्को एउटा वायरलेस माइक्रोफोन मगाएको, सो पनि आइसकेको छ है त, दुईवटा भयो। अब 3 नम्बरमा एउटा वालेट मगाएको हो, यसो हेरेको राम्रै देखेँ, जस ठिकै आएको छ। अनि एउटा वालेटमा आएको छ, तिनवटा भयो। अनि यो चाहिँ मेरो आइफोनको यो ग्लास, यो क्यामेराको कभर, क्यामेरा कभर है, यो चारवटा भयो। अनि यो चाहिँ दुईवटा, 4 5 6, यो चाहिँ एउटै हो। यो चाहिँ यो पिम्पलहरू चाहिँ निचोड्ने अनि काने गुजीहरू कानको फोहोरहरू निकाल्ने सामान हो। अनि खासमा यो चाहिँ एउटा मगाएको दुईवटा आयो। दुईवटा चाहिँ कसरी आयो भन्नुहुन्छ भने त्यो साथीहरूलाई सेयर लिङ्क गरेपछि उहाँहरूले पनि खोलिदिइसकेपछि आफूले सामान चुज गर्नुपर्ने हुन्छ। त्यो एप्सले चाहिँ एउटा टाइमिङ दिएको हुन्छ, त्यो टाइमिङभित्र चाहिँ के गर्नुपर्छ त, यो 6वटा आइटम चाहिँ चुज गरिसक्नुपर्छ। अनि म टकटक चुज गर्दै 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 गएँ, अनि एउटा यो नि चाहिरहेको थियो, अनि ठ्याक्कै यो पिम्पलहरू निचर्ने, अनि यो नि क्लिक गरेँ। अनि अर्को चाहिँ एउटा छैटौँ नम्बरमा चाहिँ टेम्पर ग्लास, मोबाइलको टेम्पर ग्लास नि फुटिरहेको थियो नि त, अनि त्यो चाहिँ क्लिक गरेको, अनि डबल यसमै दुईवटामा क्लिक भएछ कि। सो दुईवटा आयो र 6वटा आएको छ सामान साथीहरू है त। साथीहरू अब चाहिँ म अनबक्सिङ गर्छु है त। सबभन्दा पहिले एक नम्बरमा चाहिँ यो वायरलेसै खोल्छु है त। वायरलेस चार्जर है, वायरलेस चार्जर, यो मोबाइल अनि यो घडी र आइपड चार्ज हुने एउटा मगाएको। ओ हो हो, के हो प्याकिङ हो कि के हो? ल ल है साथीहरू, वाउ कसरी हो? ए ओहो यस्तो रहेछ नि त। ल है, यहाँ मोबाइल राख्ने, मोबाइल चार्ज गर्ने, चार्जर नै आउँदो रहेछ है। ल wireless mobile charger, iPod charger and watch charger है त। चार्जर नै आउँदो रहेछ। यसको क्याटलग पनि छ, कसरी चार्ज गर्ने भनेर क्याटलग पनि छ। अब दोस्रो नम्बरमा ढ्याङट्याङ वायरलेस माइक्रोफोन, यो चाहिँ रहर गरेको पुछार सुकेकोहरूको लागि हो। वाउ, ओ कस्तो यो, ओहो ढ्याङ ट्याङ एउटा दुईटा ढ्याङ ट्याङ ढ्याङ, ओ ढ्याङ ट्याङ ढ्याङ, के के हो? ल है साथी, यहाँभित्र चाहिँ के छ हेरौँ अब। ओ चार्जर, चार्जर मात्रै अन्धे चार्जर। अनि खै यो चाहिँ के हो मलाई पनि थाहा भएन है। यसमा वायरलेस माइक्रोफोनको है। अनि यो त अब यो भइगयो, कसरी हो, कता हो, भाँच्यो कि हो? छिटेर झर न भुइँतिर। ए यो खै ओ सरी। ल यसमै साथीहरू म यो एकचोटि युज गर्दै क्या यसबाट बोल्छु है त। ल कस्तो सुनिन्छ यसबाट पनि ट्राई गरौँ न होइन, यहाँबाट यो बोल्दै भिडियो नै गरौँ न। अन गरेँ है, मोबाइलमा जोड्छु है त अब।
ल उद्घाटन भयो साथी हो, ताली नै आफै बजाएको। उठ कस्तो सुनिँदो रहेछ आवाज। अघि बोलेको र अहिले बोलेकोमा के डिफ्रेन्स है साथीहरू, पत्ता लगाउनुहोस् है त, कति क्लियर हुन्छ कि हुँदैन है। यो त देखाइहालेँ तपाईँहरूलाई, ए देखाएको छैन है। यो मेरो चाहिँ आइफोनको चाहिँ यो क्यामेराको कभर हो, यो के यो मगाएको, यो नि आएछ फ्रीको माल। अब फेरि सस्तो बेसारले पखाला लाउँछ भन्छ, बात त्यस्तै हुने हो कि। यो सबै यो पेपरहरू वाइट र डाई रहेछ। अनि ल पर्स पनि हेरिहाल्नु होला है त, भित्र पनि। ओके
साथीहरू, यो चाहिँ म एकचोटि यो मात्रै, अरू त अब अलिक भिडियो लामो नै हुन्छ। यो वायरलेस चार्जर चाहिँ कसरी युज गर्ने, चार्ज हुन्छ कि हुँदैन तपाईँलाई टेस्ट पनि देखाउँछु है त, टेस्ट गरेर पनि देखाउँछु है त है, ट्राई गरेर भनौँ न। अब यो चाहिँ अब तपाईँको मोबाइललाई कतिको यो गर्ने भन्ने स्ट्यान्ड जस्तै रहेछ है, यो देखिराख्नु भएको छ नि। यो यहाँ अड्काउने, कति डिग्रीमा लगाउने भन्ने पनि रहेछ है, यसमा गरेर यसरी सुताउने। अनि उताबाट लिएको एउटा चार्जरलाई चाहिँ यो मैले चाहिँ यता जोडिसकेको छु है। अनि यहाँ जोडेपछि यो बल्दो रहेछ, बलेको देखिराख्नु भएको छ नि होइन। अनि अब हेर्नुहोस् है त, यो मेरो आइफोन हो, यो चाहिँ घुसार्नै पर्दैन, यत्तिकै राखेपछि चार्ज हुन्छ होला मेबी है। ढ्याङ ट्याङ, ऊ देख्नुभयो चार्ज भयो है, बल्यो नि, ए चार्ज भइरह है। अब हेर्नुहोस् मैले निकालिदिएँ, यो हरियो भएको चाहिँ यो बलिरह्यो भने चाहिँ चार्ज भएको रहेछ है। निकालिदिएँ मैले, अन्त हरियो त बलि नै राख्दो रहेछ हैन। अब यो राखिदिएँ, ढ्याङ ट्याङ चार्ज यस्तो रहेछ साथीहरू। यो जुन बलिरहेछ नि, यो चाहिँ अहिले चार्ज भयो भने चाहिँ कस्तो कलर भन्ने होला है, हरियो। ल हेर्नु है त, यो हरियो कस्तो बलिरहेछ, नजिकै देखाउँछु। यो निकालिदियो भने चाहिँ निलो निलो बल्दो रहेछ क्या, हेर्नु है त। ऊ निलो बलिरहेछ नि होइन, निलो। अब हालौँ है त यहाँ, ढ्याङ ट्याङ हरियो हरियो चार्ज पनि भइरहेको देखिराख्नु होला है त। Thank you फ्रीको माल, लास्टै खुसी भएँ होइन। ल साथीहरू, अब कतिपय पनि अब साथीहरू हुनुहुन्छ यहाँ जापानमा, म्याक्सिमम् चाहिँ अब बरु सामान जस्तो सुकै होस् हामीलाई युगो युग धान्ने पनि होइन होइन, मिल्छ भने एक दुईवटा सेयर गरिदिने, यताउता गर्ने, अलिकति टाइम गर्ने, बरु फ्रीकै सामान चलाउँ सस्तो मस्तो है। अब ब्रान्डेड त अब चलाउनु मन लागिहाल्छ, के गर्नु, पैसा नि अब हुँदैन है। सो अब यो जुन एप्सहरूले चाहिँ एउटा फेसिलिटी लिएको छ, यसलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्न जान्यो भने केही पैसाहरू केही हदसम्म सेभ हुन्थ्यो कि भन्ने कुरा हो। मैले एकमुष्ट यहाँ अहिले जापानमै यो सामान पुरैलाई किन्नु पर्ने भने कम्तीमा पनि 20,000 बराबरको सामानहरू छ होला मेबी है। तर मैले जस्ट फ्रीमै हात पार्न सफल भएँ, खुसी छु। Thank you Temu. And जो जसले मेरो लिङ्क ओपन गरिदिनु भयो होइन, अनि अरूलाई नै सेयर गरिदिनु भयो, उहाँलाई पनि thank you भन्न चाहन्छु। र जो जसले यो भिडियो हेर्नुभयो तपाईँलाई पनि thank you भन्न चाहन्छु। र इन the and लास्टमा कृपया सब्सक्राइब गरिदिनु होला है त। Okay, bye bye.